मेरो देश इन्द्रेणी हो रङहरूको मेल, मेरो देश इन्द्रेणी हो रङहरूको मेल। नखेल भो इन्द्रेणी रङ छुट्याउने खेल, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
नवयुगलाई फेरि पनि एकदमै बधाई, शुभकामना है। एकदमै राम्रो काम गरेकोमा, देशलाई चिनाउने काम गरेकोमा, सबै नेपालीलाई एक भएर जोड्ने काम गरेकोमा तपाईँ श्री विकेश कुथुज्यूले 12औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत फुटबलमा गरिमामय स्वर्ण पदक दिलाई नेपाल र नेपालीको शिर विश्व सामु उच्च राख्नु भएको हुँदा र आगामी दिनमा पनि तपाईँको खेल कौशलताले सफलता चुमोस् भन्ने कामना गर्दै यहाँलाई सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ।
तपाईँ श्री नवयुग श्रेष्ठले 12औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत फुटबलमा गरिमामय स्वर्ण पदक दिलाई नेपाल र नेपालीको शिर विश्व सामु उच्च राख्नु भएको हुँदा र आगामी दिनमा पनि तपाईँको खेलको कौशलताको सफलता, तपाईँको खेल कौशलताले सफलता चुमोस् भन्ने कामना गर्दै यहाँलाई सम्मान स्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। सम्पूर्ण टिमलाई नै धुर्मु सुन्तली फाउन्डेसनद्वारा हामी धुर्मु सुन्तलीले नगद रु 2 लाख चाहिँ प्रोत्साहन स्वरूप चाहिँ सहयोग रकम प्रदान गरेका छौँ। हामी सबै एक हौँ, समान हौँ र यो सबै नेपालीको जित हो भन्ने कुरा चाहिँ यो जितले देखाएको छ। हामी सबै गौरवान्वित छौँ। नेपालको शिर उच्च रहेको छ र हामी साँच्चै नै सम्पूर्ण नेपाली जितेका छौँ।
सर्वप्रथम त अब यो धुर्मु सुन्तली फाउन्डेसनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा कलाकार दाई, दिदी, धुर्मुस दाई, सुन्तली दिदीले जुन हामीलाई यो सम्मान गरिदिनु भयो र हामीले जुन यो सम्मान थाप्नु पाउँदा एकदम यस्तो सम्मानले चाहिँ हामीलाई एकदम पछिको आगामी दिनहरूमा धेरै प्रोत्साहन गर्नेछ र आगामी दिनमा अझै राम्रो गेम प्रस्तुत गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त अब धुर्मुस दाई, सुन्तली दिदीलाई धेरै धेरै धन्यवाद। म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई अब सुरुमा मैले त उहाँहरूको सुरुमा अब टिभीमा उहाँहरूको प्रोग्राम हेर्ने गर्थेँ अलिक पहिलेदेखिको कुरा होइन, र अब आज उहाँहरूको हातबाट चाहिँ मैले सम्मान थाप्दा चाहिँ मलाई धेरै धेरै खुसी लागिरहेछ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।